समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल कार्तिक 19 गते आइतबार, ईस्वी सम्वत सन् 2017 नोभेम्बर 5 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर, दक्षिणायन, शरद ऋतु, श्री शाक्य 1939 माघ कृष्ण पक्ष, तिथि प्रतिपदा। साथीहरू, राशिफल कस्तो लागिरहेको छ? तलपट्टि हेर्नुहोस् त, भिडियोको तलपट्टि कमेन्ट बक्स छ, त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि राशिफल आज पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा रेगुलर पहिलादेखि नै हेर्दै आउनु भएको छ, त्यो कुरा पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। अनि नेपालभित्र कुन ठाउँमा हुनुहुन्छ या बाहिर कुन देशमा हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट बक्समा कमेन्ट उल्लेख गरिदिनु हुन हामी विनम्र अनुरोध गरिरहेका छौँ। अनि सब्सक्राइब गर्नुभयो? यदि सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा क्लिक गरेर अनि सँगै आउँछ एउटा बेल आइकन है, घन्टीको जस्तो त्यो चिन्ह आउँछ, त्यसमा क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। पढाइ लेखाइमा सुधार आई अरूभन्दा अग्रपङ्क्तिमा तपाईँको नाम आउनेछ। व्यापार फस्टाएर जाने हुनाले दैनिकी फेरिनेछ भनी छोटो तथा रमाइलो यात्राको तय हुनेछ। पारिवारिक माहौलमा दिन बित्नेछ भनी स्वादिष्ट भोजनका साथ दिन रमाइलोसँग व्यतीत हुनेछ। कला तथा साहित्यमा समय दिनेहरूले मनज्ञ धन सम्पत्ति कमाउने ग्रहयोग रहेको छ। माया प्रेममा सामिप्यता बढ्ने तथा पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। कुटुम्ब तथा आफन्तसँगको सुमधुर सम्बन्धले कामहरू सहज हुनेछन्। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू बन्नेछन् तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। समयमा काम नबन्ने हुँदा मनमा निराशा पैदा हुनेछ भने व्यवसायमा लगानी गरे पनि आम्दानी थोरै हुने हुँदा दैनिक गुजारा गर्न गाह्रो हुनेछ। माया प्रेममा अविश्वास सृजना हुने तथा परिवारमा झै झगडा हुने सम्भावना अधिक रहेको छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। विद्यामा अरूभन्दा पछाडि परिने हुँदा मन खिन्न हुनेछ। अवसरहरूको सदुपयोग गर्न नसक्दा विभिन्न फाइदाजनक कामहरू अरूकै पोल्टोमा पर्नेछन्। काम गर्दा ख्याल गर्नुहोला, काम बिग्रने तथा अरूले नकारात्मक टिप्पणी गर्न सक्छन्। निर्णय क्षमताको कमजोरीको कारण अरूले फाइदा लिनेछन्, सचेत रहनुहोला तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। विदेश यात्राको गतिलो सम्भावना रहेको छ भने विदेशी सामानको व्यापार फस्टाएर जानेछ। स्वदेशमा उत्पादित सामानको व्यापार व्यवसायमा अरू दिनभन्दा अलि बढी समय खर्च गर्नुपर्नेछ। राम्रो सङ्ग तथा अग्रजको सल्लाहले कामहरू समयमा अगाडि बढ्नेछन्। समयको गतिसँगै बढ्न सक्दा प्रतिस्पर्धामा अरूभन्दा अगाडि बढ्न सकिनेछ। प्रशस्त तयारी गरेर महत्त्वपूर्ण काम सुरु गर्दा राम्रो नतिजा हात लाग्नेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि आज समय राम्रो रहेको छ भने घर परिवार तथा आफन्तसँग सल्लाह मिल्ने हुनाले राम्रा तथा परिणाममुखी कामहरू हुनेछन् तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग हुनेछ। शत्रु, मुद्दा मामिला तथा अन्य झन्झटबाट मुक्ति मिल्ने समय छ। माया प्रेममा सामिप्यता बढेर जाने ग्रहयोग रहेको छ। सवारी साधन तथा अन्य भौतिक सम्पत्तिहरू लाभ हुनेछ। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। इच्छा, आकांक्षा तथा मनोकामनाहरू पूरा हुने समय रहेको छ भने रोकिएका कामहरू बन्ने तथा नयाँ काम गर्ने अवसर आउनेछ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने सम्भावना छ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। राजनीति तथा समाजसेवामा जनताको साथ सहयोग नपाइने हुँदा आफ्ना योजनाहरू थाँती रहनेछन्। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा आय स्रोतका बाटोहरू साँघुरो हुनेछन्।
घर परिवार तथा पति पत्नी बीचमा घरायसी कुरामा विवाद सृजना हुनेछ। सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मन कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिने सम्भावना हुन्छ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, आकस्मिक धन सम्पत्ति प्राप्त हुनेछ भने नसोचेको धन तथा सम्पत्ति हात लाग्ने योग रहेको छ। समस्याहरूको सजिलै समाधान गरी उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। अध्ययन अनुसन्धानमा सोचेभन्दा राम्रो प्रगति हुन तथा नयाँ कुरा पत्ता लगाउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो प्रतिफल प्राप्त हुनेछ। पुराना स्वास्थ्य सम्बन्धी समस्याहरू भई समाधान भएर जानेछन्। माया प्रेममा सामान्य मनमुटाव सृजना भए पनि अन्तत एक अर्कालाई विश्वास गर्दै छुटिँदा मन प्रसन्न हुनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, पढाइ लेखाइ खस्किएर जाने हुनाले आउने उपलब्धिहरूलाई सदुपयोग गर्न नसकिने अवस्था हुन्छ। दिदीबहिनी तथा आफन्तसँग मनमुटावको सृजना हुने तथा प्रेममा रमाउन चाहनेहरूका लागि समय मध्यम रहेको छ। समय र परिस्थितिको अध्ययन गरेर मात्र अगाडि बढ्नुहोला। आफन्त तथा साथीभाइहरूको समर्थन नहुन सक्छ। आफन्त तथा शुभचिन्तकको सुझावलाई बेवास्ता गर्दा दुःख पाइन सक्छ। योजनाहरू भई केही दिनको लागि स्थगित गर्नुहोला। समय त्यति उत्तम छैन। व्यापार व्यवसाय खस्किएर जानेछ भने रुपैयाँ पैसाको कारोबार गर्दा ध्यान दिनुहोला। विवाद निम्तन सक्छ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, दाम्पत्य जीवनमा एकअर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिनेछ भने माया प्रेम गर्नेहरूले आफ्नो मन परेको मान्छेसँग बसेर समय व्यतीत गर्दा खुसी भएको महसुस गर्नेछन्। राज्य पक्षबाट पद पाइने ग्रहयोग रहेको छ भने समाजको पक्षमा काम गर्न सक्दा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। अध्ययन अध्यापनमा अरूलाई पछाडि पार्दै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ नयाँ काम गर्ने जोस जाँगर बढेर आउनेछ। व्यापार व्यवसायबाट मनज्ञ नाफा कमाउन सकिनेछ भने लामो दूरीको यात्रा तय गर्न सकिनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू नै हावी हुने हुनाले कुनै पनि सार्वजनिक कार्यक्रममा सामेल नहुनुहोला। शत्रुहरू सक्रिय रहने हुनाले कुनै पनि काम गर्दा विचार गरेर मात्र थालनी गर्नुहोला। कामहरू बिगार्नेहरू अग्रसर हुन सक्छन्, सचेत भई अगाडि बढ्नुहोला। खोज तथा अनुसन्धानको क्षेत्र तपाईँ आफ्नै कारणले फितलो हुनेछ। समय र परिस्थितिको अध्ययन बिना गरिने कुनै पनि काम ढिला हुन सक्छ। व्यवसायमा ठूलो लगानी गर्ने समय नरहेकाले केही समय पर्खनु उपयुक्त हुनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले दैनिक कामकाज गर्न गाह्रो हुनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ भने सबैले तपाईँको क्षमताको कदर गर्नेछन्। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ भने आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा लगानी गरी सोचे जस्तो आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइ अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्रा हुनेछ। सबैको सहयोग पाइने हुनाले काम गर्न जोस जाँगर आउनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, कृषि तथा पशुपालनमा गरिएको लगानीबाट मनज्ञ आम्दानी हुनेछ। काम तथा अध्ययनको सवालमा आमा तथा आफन्तबाट छुट्टिएर यात्रा तय गर्नुपर्दा मन भने खिन्न हुनेछ। घर जग्गा तथा सवारी साधनको खरिद बिक्रीबाट भने जस्तो नाफा कमाउन सकिनेछ। माया प्रेममा आजको दिन टाढै रहनु नै बेस हुनेछ। नजिकिँदा मनमुटाव बढ्नेछ। आफ्नो भन्दा पनि सामाजिक काममा समय बित्नेछ भने राजनीति तथा समाजसेवीहरूले जनताको खासै समर्थन रहने छैन। अरूको काम गरी प्रसन्न हुने समय रहेको छ। अरूकै काममा समय खर्चाउँदा आफ्नो काम थाँती रहनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि, पढाइ लेखाइमा ध्यान नजाँदा अरूभन्दा पछाडि परिनेछ। खुट्टा तान्ने तथा कुरा काट्नेहरू सक्रिय रहनेछन्। दाजुभाइ तथा छिमेकीसँग घरायसी कुरामा विवाद सृजना हुन सक्छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति पत्नीसँग मनमुटाव बढ्न सक्छ।
आन्तरिक यात्रा हुने भए पनि गन्तव्य पहिल्याउन तथा गन्तव्यमा पुग्नका लागि सङ्घर्ष गर्नुपर्नेछ। साहसिलो काममा हात हाल्ने वातावरण भए पनि नतिजा निकाल्न लामो समय खर्च गर्नुपर्नेछ। राजनीति तथा समाजसेवामा भनेजस्तो सफलता हात नलाग्ने हुनाले मन खिन्न हुनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले दैनिक कामकाज गर्न गाह्रो हुनेछ। तपाईँ मीन राशि हुनेहरूका लागि राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईँको पक्षमा हुनेछ। राशिफल सम्बन्धी केही जानकारी लिनु छ, चिना टिप्पण बनाउनु छ भने तपाईँको चिना बनेको छैन या बिग्रिएको छ या शङ्का लागेको छ भने तपाईँले 9741068962, 9741068962मा सम्पर्क गर्न सक्नुहुनेछ र ज्योतिषी तारानाथ उपाध्यायलाई चाहिँ भेट्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालको चाहिँ यो फोन नम्बर हो र यहाँ चाहिँ तपाईँले फोन गरेर आफ्ना धारणाहरू, आफ्ना कुराहरू, आफ्ना समस्याहरू सबै राख्न सक्नुहुनेछ। अनि राशिफल कस्तो लागिरहेको छ, लामोदेखि हेर्दै हुनुहुन्छ, लामो समयदेखि या छोटो समय हो, केही समय मात्र भएको छ, कस्तो लाग्छ त्यस्तै कुरा आफ्नो तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राम्रो लाग्छ भने दुईजना साथीहरूलाई चाहिँ हेर्न अनुरोध गर्नुहोला, नराम्रो लाग्छ भने हामीलाई सुटुक्क भनिदिनु होला के चाहिँ नराम्रो लाग्छ, अनि हामी सुधार्ने प्रयत्न गर्नेछौँ। हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अरू भिडियोका साथ हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।